यता हाम्रो अनुज सर पनि आउनुभएको छ होइन।
मदन सुब्बा, प्रतिमान सिंह लामा।
हाम्रो यता म्यानेजर म्याडम पनि जानुहुँदैछ।
तिनसुकिया भनेर जाँदैछौँ आसाम। अब खाली बाट अब अक्सन भएको मार्केट।
ट्याक्कै छ। हामी बसेको जग्गा चाहिँ यस्तो छ है, त्यो चाहिँ सबै नागाल्यान्ड पर्छ अरे।
यस्तो गर्दै पखाल्दै हाल्दै गरी खानु भयो, कसरी खाने सर?
होइन, अर्गनाइजिङ कमिटीबाट हुनुहुन्छ।
25मा भेटौँ ल।
हुन्छ। Good morning Guwahati. Hello guys, welcome back to another vlog. यता चाहिँ हुनुहुन्छ हाम्रो आशिष दाई, एकदम फुल्ली रिकभर होइन, आसामको लागि रेडी। र हामी चाहिँ प्र्याक्टिसमा आइरहेको छौँ यहाँनिर आसामको लागि। आज चाहिँ हाम्रो साउन्ड फ्लेक्स स्टुडियो होइन, यहाँ चाहिँ हाम्रो ब्यान्डको प्र्याक्टिसहरू हुन्छ, प्र्याक्टिस सेसन, सिलगढी पानी ट्याङ्की मोड। यता हाम्रो अनुज सर पनि आउनुभएको छ होइन, दादालाई भेट्न आउनुभएको रहेछ। यहाँ हाम्रो सर हुनुहुन्छ, प्र्याक्टिस चलिरहेछ।
मदन सुब्बा, प्रतिमान सिंह लामा, जङ्गवीर सापकोटा, खड्गबहादुर बिष्ट, दीन गोर्खा, ए गोर्खे सेनानी, हाम्रै सन्तान। 1, 2, 3, 4, लहै लहै बरिलै हो नि बरिलै। सुन सबै सुन है इतिहास गोर्खाको। दामी, दामी, नयाँ परेको।
यहाँ चाहिँ हाम्रो प्रणाम दाको होइन दोकान छ, दोकान। तपाईँले यहाँ तरिका तरिकाको कपडाहरू पाउन सक्नुहुन्छ है। हो, सो यहाँनिर केटीहरूको पनि पाउन सक्नुहुन्छ, थ्रिफ्टको पनि छ, नयाँ पनि छ, नयाँ यता छ, थ्रिफ्ट यता छ।
बबाल बबाल खोज्दैछु।
होइन, लुगाहरू। अनि यता यस्तो आइटम्सहरू पनि छ, सानो सानो कस्मेटिक्सहरू, सानो सानो होइन, चिटिक्क। यहाँनिर जुत्ताहरूदेखि लिएर सबै पाउन सक्नुहुन्छ होइन। आउनु होला हाम्रो प्रणाम दाको स्टोरमा, यहाँनिर छ है।
ट्र्याकहरू पनि छ। ट्र्याक यत्रो।
यो मोडकै त्यहाँ, गोइङ्का मोडकै त्यहाँ। अब चाहिँ हामी एनजेपी लाग्न आँटेको है, हामी चारजना छौँ।
हिँड्ने तपाईँहरू?
अनि ऱ्यापिडो गरिरहेछ सुजसले। यस गाडी आइसकेको छ होइन।
छागल कतिमा भइहाल्छ त, अब खासी गरेर काटिहाल्छ, मटन खाइहाल्छ। त्यही त।
ल है, आइपुग्यो एनजेपी।
समयमा चाहिँ सामान बोकाइमा चाहिँ तपाईँ पर्नु पर्छ।
होइन, बाहिरै पर्खेको भए पनि हामी बोक्ने हिसाबले आएको नि त होइन।
यहीँ रोक्छ हेर नि तिमी।
योपालिको यात्रीहरू चाहिँ होइन, हाम्रो यता म्यानेजर म्याडम पनि जानुहुँदैछ।
म आइदिन्छु नि साइडबाट। ए नारी नारी नारी, ए नारी नारी, तिमीहरू गीत गाऊ होइन।
बङ्गाई गाउँ।
हामी छौँ आज है तपाईँहरूको सामु। आदर्श भर्गमा सबैलाई स्वागत छ। हामी पुष्पन सारथी चाहिँ हाम्रो अहिले अब तिनसुकिया भन्ने ठाउँ जाँदैछौँ आसामको।
फिलहाल चाहिँ हामी यहाँ गुवाहाटीमा छौँ है। यो चाहिँ हाम्रो स्टेसन चाहिँ होइन, तर एकछिन यहाँ अलिक लामो रोकेकोले गर्दाखेरि हामी उत्रिरहेको छौँ। लु है, हामी चाहिँ अब उत्रिन लागेको, स्टेसन आइपुग्यो। ल आइपुग्यो। अनि यता चाहिँ फ्लास बालेर हुनुहुन्छ हाम्रो शङ्कुदा ब्यान्डको गिटारिस्ट आजको। यो स्टेसन चाहिँ रहेछ तिनसुकिया, न्यू तिनसुकिया जङ्सन है। हामी आइपुगिसकेको छौँ अनि इन्तजारमा छौँ कमिटीको।
सबैलाई welcome छ है आसाममा। म त ज्ञान।
ल है त आइपुग्यौँ गाइस हामी नामतोला आसाम। अनि यो होटल चाहिँ रहेछ ग्रिन भ्यू। काट्न आँटिदिएको गाइस होइन, यहाँ हेर्नुहोस् न, घरबाटै मालिस गर्ने पनि लिएर आएको छ।
अब खाली बाट अब के लागत है? अब रफ्तार पकड़ लिया हमने। साथ चले गए। ओए ओए ओए। अक्सन भएको मार्केट।
यहाँ चाहिँ माछाको अक्सन हुँदो रहेछ गाइस है।
80 81 के हो?
आम सुन्दैन कि बोल्दैन कि के हो? चिया चाय
सुन रहा है।
हाँ, ठीक है।
ट्याक्कै
कस्तो खालको परोठा हो यो? कहाँको परोठा हो? हामीले खाएको।
हामी बसेको जग्गा चाहिँ यस्तो छ है, सोनारी आसाम। अनि
यता दामी थियो रहेछ यार जग्गा।
टी गार्डन रहेछ यो एरिया चाहिँ। अनि यहाँदेखि चाहिँ 10 किलोमिटर अझै उता अरे होइन, गाउँपट्टि होला सायद हाम्रो सो हुने चाहिँ। हामीलाई यहाँ होटलमा राखेको छ। अहिले चाहिँ हाम्रो प्र्याक्टिस चलिरहेछ, केटाहरूलाई प्र्याक्टिस गर्दैछ, एकदमै मेहनत गरिरहेको छ। आजको सो हो। फिलहाल चाहिँ हामी यहाँनिर होइन साउन्ड चेकमा गइरहेको थियौँ। अनि यहाँ दाइले भन्नुहुँदैछ उयो पारी जुन चाहिँ पाहाडहरू देख्नुहुँदैछ त्यो चाहिँ सबै नागाल्यान्ड पर्छ अरे। नागाल्यान्ड चाहिँ हिल्स हो।
यस।
ए अडियन्सहरू एकदम इन्तजारमा छ है। हाम्रो केटाहरूले सबै सेटअप गरिरहेको छ। स्टेज चालु छ गाइस होइन, अन्तिम अन्तिम आइसक्यो, अब सक्न आँटेछ। ल अब चाहिँ चेकआउट गर्ने टाइम भइसकेको छ। हाम्रो सामान खाँदैछ जेघरको लिफ्टमा। र यता चाहिँ हाम्रो ह्यान्डसम दा हुनुहुन्छ, शङ्कु दा। तातो चिया सुरुप सुरुप खाँदै अमिलो भएर हामी बसिरहेको छौँ। किन भन्नुहोस् है, हाम्रो जुन चाहिँ ट्रेन थियो 8:30 बजेको, त्यो चाहिँ
हामी लेट चाहिँ कति घन्टा छ भन्नु न?
बिहानको 8:30 बजे थिएछ।
हामी बेलुका 8 बजी जाँदैछ।
बेलुकाको 8 बजी हामी स्टेसन जाँदैछौँ।
12 घन्टा लेट।
12 घन्टा लेट। यहाँ चाहिँ पुष्पन दाको स्पेसल रोटी आएको छ।
सुँगुरकोदेखिको लिएर सबै यस्तो गर्दै पखाल्दै हाल्दै गरी खानु भयो, कसरी खाने सर?
हजुर।
चाहिँ आसामको अर्गनाइजरहरू हुनुहुन्छ। अब अहिले खाना खाँदैछौँ। म्यानेजर साहब आउनु, म्यानेजर साहब केही दुई शब्द।
नामतोलाको इभेन्ट सकेर चाहिँ घर फर्किन लागिरहेछौँ। अनि हाम्रो चाहिँ यो कुन ठाउँ अरे, मरियानी भन्ने रेलवे
हजुर।
बिचमा छौँ, मरियानी बिचमा छौँ।
स्टेसनबाट चाहिँ अब 12 बजेको ट्रेन छ। अनि
हाम्रो डिले कति भएको थियो टिकटको?
हाम्रो डिलेको चाहिँ अब त्यो के अरे हामीले काउन्ट गरेको छैनौँ। त्यो सम्झ्यौँ भने चाहिँ अहिले उयो के अरे भातको सिता गर्नुपर्छ, त्यो अनकाउन्टेबल।
र यता दुईजना दाईहरू चाहिँ हाम्रो होइन अर्गनाइजिङ कमिटीबाट हुनुहुन्छ।
हाम्रो आसामको दाइहरू हाम्रो दाइ सार्की दाइ, यता हुनुहुन्छ विकास गुरुङ दाइ।
उहाँहरू साह्रै दुःखले अनि साह्रै खुसी दुइटै चिजले बस्नु भएको छ यहाँ।
दाइको ओरिजिनल नाम पनि थाहा छ मलाई, राहुल होइन त? अन्त
तिम्रो सिपी राम्रो छ।
हाम्रो राहुल गुरुङ दाई,
अन्त यता विकास
अन्त दाईको नाम चाहिँ के अरे?
भयो
गुरुङ दाई,
विकास गुरुङ दाई।
धन्यवाद।
अन्त उहाँ पनि हुनुहुन्छ कता, ए यहाँ यता पनि हुनुहुन्छ सुरज थापा दाई। स्टेसन आइपुगेको छौँ गाइज है। अनि यो चाहिँ अलिकति सानो स्टेसन रहेछ।
जहाँ हाम्रो प्रोग्राम भएको थियो त्यहाँदेखि झन्डै 100 किलोमिटरै टाढो। बाई बाई।
ओके दाइ।
हुन्छ दादा।
मैले भनेको कुरा चाहिँ नबिर्सिनु नि।
हुन्छ, बिर्सिँदैन। हुन्छ बाई।
यो ब्लग चाहिँ आउनुपर्छ नि हामी।
ओके दाइ।
आउँछ, म सेयर गर्छु, सेयर गर्छु। हुन्छ हुन्छ।
Bye bye, will miss you.
नबिर्सिनु होला है कसैले पनि।
बिर्सिँदैन।
गर्छु नि।
हजुर।
25 तारिक, 25 तारिक भेट्ने है।
ल।
25मा भेटौँ ल।
हुन्छ हुन्छ।
सबैजना।
ल। गुवाहाटी आइपुग्यौँ। Good morning guys, good morning Guwahati.
Good morning.
यो गुवाहाटी चाहिँ यति मात्रै।
गुवाहाटीमा चाहिँ हामीले अनि यहाँनिर दुःख पनि उस्तै पाइरहेको छ।
गुवाहाटी दिएको यति हो हामीले जाँदा आउँदा।
अनि ज्यात्रो दुःख पाइरहेको।
है।
एउटा डब्बा चाहिँ एक बिघा जत्रो छ हो। अनि हिँड्दा हिँड्दा हैरान भइसक्यो। टिटी खोजेको अरे, टाटा गऱ्यो टिटीले, हामीलाई नभेटिकन।
हामी चाहिँ गुवाहाटी क्रस गरिसकेको छौँ र हाम्रो प्रणाम दाले यहाँ सानो गुनासो लिएर आउनुभएको छ।
7 बजीमा हाम्रो महाभारत काण्ड भयो एउटा बिहानको, होइन दादा?
अँ, महाभारतबाट रामायण भएर टुङ्ग्यो।
कुद्दा कुद्दा भयो, कोही 12वटा बगी कुद्यो अरे, कोही ट्रेनबाट उत्र्यो, कोही सामान झार्यो, एकछिन भयो, फेरि अहिले यहाँ थपक्क बसिरहेछ।
अब हामी कहाँ जाने हो थाहा छैन होइन।
अब कहाँ चाहिँ के हुन्छ थाहा छैन। सुरुवात खतरा भयो हाम्रो क्या, आशिष भाइले डाइभिङ स्टेजबाट।
उत्तर्नु। आज चाहिँ हाम्रो दादाको बर्थडे, यता मोती दाइको होइन।
Thank you.
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Thank you.
Bye bye.
जस्तो गाँसी बस्नु, फुला जस्तो पिली बस्नु, हरिणले जस्तो हेर्नु, चिताले जस्तो शिकार गर्नु।
त्यति शुभकामना के भन्नु ल।
ल बाई बाई। गाइज, आसामको सफर चाहिँ सकिसक्यो र हाम्रो ढोलक चाहिँ अझै बज्दैछ है। र आजको यो भ्लग यहीँसम्म। I hope यो भ्लग हेरेर तपाईँलाई मजा आयो। मजा आयो लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने है। फेरि पनि अरू भ्लगहरू आउने नै छ चाँडै, अरू टुरहरूको होइन। सो फेरि भेटौँ, फेरि पनि भेट हुनेछ नयाँ भ्लग्समा। Till then take care and bye bye.